नमस्कार। ठूला ठूला कम्पनीहरूले कसरी यति धेरै पैसा जम्मा गर्छन् होला, अनि हामी जस्ता साधारण मान्छेले चाहिँ तिनै कम्पनीबाट कसरी कमाउने? ल, आज यही नै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरौँ। एउटा कुरा सोचौँ त, यति ठूला कम्पनीहरू छन्, उनीहरूलाई आफ्नो बिजनेस चलाउन, अझै बढाउन कति धेरै पैसा चाहियो होला, हैन? त्यो पैसा आखिर आउँछ कहाँबाट? सुन्दा त यो फाइनान्सको दुनियाँको ठूलै रहस्य जस्तो लाग्न सक्छ। अनि त्यही रहस्यको अर्को पाटो पनि छ, जुन हामी सबैसँग जोडिएको छ। के हामी जस्ता सामान्य मान्छेले पनि ती ठूला सफल कम्पनीहरूको सफलताबाट के कमाउन सक्छौँ त? कसरी? हो, यी दुईटा प्रश्नले हामीलाई फिनान्सको दुनियाँको ठ्याक्कै केन्द्रमा ल्याइपुर्याउँछ। र सुन्दा जति नै जटिल लागे पनि यसको उत्तर एकदमै सरल छ र सबैको पहुँचमा छ। र त्यो उत्तर हो सेयर बजार। हो, सेयर बजार यही हो त्यो ठाउँ जहाँबाट कम्पनीहरूले पैसा जुटाउँछन् र हामी जस्ता मानिसहरूले पैसा कमाउने अवसर पाउँछन्। ल, त्यसो भए अलिकति गहिराईमा गएर हेरौँ न त, आखिर यो सेयर बजार भनेको के हो, यसले काम कसरी गर्छ? सेयर बजारलाई बुझ्न सबैभन्दा पहिले सेयर के हो भनेर बुझ्नुपर्छ। सिधा भाषामा भन्नुपर्दा यो कुनै पनि कम्पनीको स्वामित्व, मतलब ओनरसिपको एउटा सानो अंश हो। कम्पनीले पैसा जुटाउनको लागि आफ्नो स्वामित्वको यस्तै सानो सानो हिस्सा आम मानिसलाई बेच्छ। अनि जब कसैले त्यो सेयर किन्छ नि, ऊ त्यो कम्पनीको लगानीकर्ता मात्रै बन्दैन, ऊ त त्यो कम्पनीको सानो मालिक नै बन्न पुग्छ। हो, साँच्चै सानो मालिक। यो कागजको एउटा टुक्रा मात्रै होइन, यो त त्यो कम्पनीको भविष्यमाथिको वास्तविक हिस्सेदारी हो। तर हरेक लगानीको जस्तै यसका पनि दुई पाटा हुन्छन्। एकातिर नाफा कमाउने मौका छ भने अर्कोतिर घाटा हुने जोखिम पनि छ। ल, अब यिनै दुई पाटाबारे कुरा गरौँ। अब मनमा एउटा प्रश्न आउँछ, हैन? किनेको कम्पनीको व्यापार कहिले राम्रो होला, कहिले नराम्रो हो? त्यस्तो बेलामा त्यो हाम्रो सानो लगानी वा स्वामित्वको के हुन्छ त? यसको जवाब एकदमै सिधा छ। जब कम्पनीले राम्रो काम गर्छ, नाफा कमाउँछ, तब त्यसको सेयरको भाउ बढ्छ र सेयरको भाउ बढेपछि लगानीको मूल्य पनि स्वतः बढ्यो। तर ठ्याक्कै यसको उल्टो पनि हुन्छ। यदि कम्पनीको प्रदर्शन खस्कियो, घाटामा गयो भने सेयरको भाउ घट्न सक्छ अनि लगानीमा नोक्सान पनि हुन सक्छ। अब नेपालको कुरा गर्दा यो सबै सेयरको किनबेच कहाँ हुन्छ त? हो, त्यो हुने मुख्य ठाउँ भनेको नेपाल स्टक एक्सचेन्ज हो, जसलाई हामी सबैले छोटकरीमा नेप्से भनेर चिन्छौँ। ल, अहिलेसम्म त कुरा राम्रै भयो, तर अब अलिकति सावधान हुनुपर्ने कुरा गरौँ। किनभने सेयर बजारमा छिर्ने बेला धेरै जसोले एउटा यस्तो गल्ती गर्छन् जसले उनीहरूलाई ठूलो आर्थिक घाटामा पुर्याउन सक्छ। हेर्नुहोस्, नेप्सेमा दिनकै हजारौं मानिसहरूले सेयर किनबेच गरिरहेका हुन्छन्। यो संख्याले यहाँ कति अवसर छ भन्ने त देखाउँछ, तर हो, यही भिडभित्र एउटा ठूलो चेतावनी पनि लुकेको छ। त्यो चेतावनी के हो भने धेरै मानिसहरू बजारबारे केही नबुझी ज्ञान बिना नै लगानी गर्न हाम फाल्छन्। कसैले साथीभाइले भनेको भरमा लगानी गर्छन्, कसैले चाहिँ सोसल मिडियामा चलेको हल्लाको पछि दौडिन्छन्। र दुःखको कुरा, यस्तो लगानीको अन्त्यमा प्राय वित्तीय नोक्सानी नै हुन्छ। अनि यहीँनिर आउँछ सेयर बजारको वास्तविक रहस्य। धेरैले सोच्छन् यो जोखिम मात्रै भएको ठाउँ हो, तर होइन, यसलाई एउटा कला, एउटा सिपको रूपमा हेर्नुपर्छ। त्यसैले एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राख्नुपर्छ र यो कुराले लगानीलाई हेर्ने पुरै नजरिया नै बदल्न सक्छ। सेयर बजार जुवा होइन, यो एउटा सिप हो। हो, यो भनाई एकदमै महत्त्वपूर्ण छ। यसको मतलब के हो भने सेयर बजारमा सफलता भनेको चिट्ठा परे जस्तो भाग्यले पाउने कुरा होइन। यो त कम्पनीको गहिरो अध्ययन गरेर, त्यसको आर्थिक अवस्था बुझेर र सबैभन्दा ठूलो कुरा धैर्य राखेर कमाइने कुरा हो। यी सबै सिप हुन्। र सबैभन्दा राम्रो कुरा के हो भने यो सिप सिक्न सकिन्छ अनि लगानी गर्नुभन्दा अगाडि यो सिक्नै पर्छ, किनभने सही ज्ञान र तयारीले नै जोखिमलाई घटाउँछ र सफल हुने सम्भावनालाई बढाउँछ। ल, आज हामीले सेयर बजार के हो भन्ने आधारभूत कुरा त बुझ्यौं, तर यो कुरा बुझ्दा एउटा अर्को अझै महत्त्वपूर्ण प्रश्न खडा भएको छ। हाम्रो आफ्नै स्टक एक्सचेन्ज मतलब नेप्सेले वास्तवमा काम चाहिँ कसरी गर्छ त? हो, यसको जवाफ हामी अर्को पटक खोज्नेछौँ।